आज त के ठुल्ठुला बनाएको र यस्तो भिडियो नि किन बनाउनु?
भिडियो होइन क्या, फोटो।
फोटो नि, फोटो।
कस्तो भित्रै जान्न त मेरो त बाङ्गे हाल्छ। ठुलो मम्मी चाहिँ अलिकति लजाउनु भएको छ, किनकि यस्तो फोहोरको नि किन खिचेको यस। अब ठुलो मम्मी अलिकति हिरोइन भएर आउन चाहनुहुन्थ्यो होला मेरो भ्लगमा, तर मैले आज यसलाई हेर्नु है, म एकैछिन निकाल्छु। टुई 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 टुई। ल हेर्नु साथीहरू, दिमाग बलभन्दा बुद्धि ठुलो भनेको यही हो साथीहरू। अन्त काम यी यस्तो छ, फेरि गाह्रो छ काम
यसलाई बनाउनु पर्यो।
बनाउनु गाह्रो छ नि, खन्न त।
गाह्रो छ।
Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म फिट एन्ड फाइन छु। हजुरको माया अहिलेसम्म पाइरहेको छु र त्यही नै सबैभन्दा ठुलो कुरा हो साथीहरू। फाइनली साथीहरू ओन्ली 15 जना पुग्न लाग्यो। 15 जना युट्युब फ्यामिली चाहिएको छ। अब चाहिँ 2K, nearly 2K, nearly 2K, 15 जना भएपछि त साथीहरू अब 2K sure भइहाल्छ। Thank you so so much सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा। साथीहरू सम्पूर्णलाई जहाँ जहाँबाट हेरिदिनुहुन्छ, जहाँ जहाँबाट कमेन्ट गरिदिनुहुन्छ, सम्पूर्णलाई हृदयदेखि मुटुदेखि नै धेरै धेरै धन्यवाद साथीहरू। अनि आज पनि मैले फेरि भ्लग लिएर आएको छु हजुरहरूलाई। आजकल डेली भ्लग बनाउनु पाइरहेको छैन, तपाईँहरूलाई थाहा नै छ होइन। सो आज चाहिँ फ्राइडे हो, सबैजनालाई गुड फ्राइडे। आज बबाल फ्राइडे हुनेवाला छ। अनि मेरो चाहिँ अब सुरु भइसक्यो साथीहरू दिन। आज रनिङ सनिङकै यताउताको खिचिनँ, म डाइरेक्ट घर आइसकेँ अहिले रनिङ सनिङ गरेर होइन। अनि बबाल देखिरहेको छ, सनलाइट भइसक्यो साथीहरू, अघि नै आएको होइन। अनि सो आज चाहिँ फेरि फ्राइडे, अनि भ्लग बनाइदिउँ न, किनभने फेरि अब 2 दिन भ्लग हुन्छ होला। अब यो पालि सन्डे हुन्न, अस्तिको पालि चाहिँ मैले सन्डे बनाएको थिएँ। अब यो चाहिँ मेरो साथीहरू पुसको फर्स्ट भ्लग हो है। पुस महिनामा मैले भ्लग बनाएको थिएँ नि, 1 2 3 4, आज 5 गते, 5 गते म भ्लग बनाउँदैछु साथीहरू। अनि आज चाहिँ छ हाम्रो श्रेयाको बर्थडे पनि साथीहरू। सो श्रेयालाई चाहिँ अब भेट्न पाइएन, सो सरी, किनकि ऊ दरबाङ छ साथीहरू। यहीँबाट नै अब उसको लागि बर्थडे सङ गाइदिन्छु। ह्याप्पी बर्थडे श्रेया, तिमीले यदि यो भ्लग हेऱ्यौ भने, अहिले त हेर्न पाउँदैन किनभने अब उनीहरू पनि बिजी नै छ, एक्जाम चलिरहेको छ कि के हो खै के भइरहेको छैन, एक्जाम चलिरह होला। सो श्रेयालाई अहिलेदेखि नै अब बर्थडे, पहिला त अब लास्ट इयर चाहिँ हामीले बर्थडे सेलिब्रेट गरेको थियौँ साथीहरू होइन, बबाले रमाइलो भएको थियो, दुईचोटि बर्थडे सेलिब्रेसन भएको थियो। त्यो भिडियो म लिङ्कमा हालिदिन्छु, यदि तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियो नि गएर हेरिदिनु होला, चेकआउट गरिदिनु होला साथीहरू है। सो यहाँ फुलहरू सबै ओइलाइसकेको छ यार, ओ my God. त्यो भिडियो नि हेरिदिनु होला साथीहरू है। ल साथीहरू अब एकचोटि बर्थडे सङ गाइदिउँ न त होइन, एक्लै छु त्यही पनि। Happy birthday to you, happy birthday to you, happy birthday to you Shreya, happy birthday to you, may God bless you, may God bless you, may God bless you Shreya, happy birthday to you. All your dreams will come true, all your dreams will come true, all your dreams will come true Shreya, happy birthday to you. अब एक हातले ताली बजाउनु मिल्दैन रहेछ। ल श्रेया, तिमी जस्तो सुकै जहाँ भए पनि सधैँ खुसी रहनु, अगाडि बढ्दै जानु, प्रगति अझै गर्दै जानु, पढाइमा नि प्रगति गर्नु, आफ्नो लाइफमा नि खुसी हुनु, त्यही नै हो। अब अरू के भन्ने, अब गिफ्ट सिफ्ट त त्यस्तै हो सा होइन। अब तिमीलाई अब भेट्यो भने चाहिँ गिफ्ट दिउँला, अब भेटेको छैन अब अहिले, सो त्यस्तै भइरहेछ। ल श्रेया, तिम्रो बर्थडे बवाल होस् आज सेलिब्रेसन। अब म चाहिँ आउन पाइनँ। अब माउन्टेन बब्बाल भ्यू देखाएको छ कि साथीहरू होइन, यही हो क्या। बिहान उठ्यो, भ्यू हेऱ्यो, रनिङ सनिङ गऱ्यो, एक्सर्साइज गऱ्यो, सो त्यस्तै चलाएको छ दिनहरू अहिले। ओ खासमा म आज काम गर्नुपर्ने छ यहाँ। मैले आज चाहिँ साथीहरू फर्स्टमा होइन आउने बित्तिकै आज चाहिँ यसो त्यहाँ हेरेको घरमा अलिकति फोहोर रहेछ होइन, सो त्यहाँ चाहिँ काम गर्नु पऱ्यो होइन। ल यहाँनिर अस्ति चाहिँ हामी अब खाजा यहीँ खान्थ्यौँ त सबजना स्टुडेन्टहरू। अहिले चाहिँ अब खाजा टिफिन टाइम हुँदैन हाम्रो। सो यहाँ सुन्तला बोक्राहरू सबै चाहिँ यहाँ पुरा मस्त पाराले कुचो लगाइदिनु पऱ्यो क्या, सर सफा गरिदिनु न अलिक ग्राउन्ड होइन।
ल साथीहरू हेर्दै गर्नु होला, don't skip the vlog, काहीँ नभागिकन आजको भ्लग पनि पुरै हेरिदिनु होला साथीहरू। सबैजनाले जो जसले हेरिदिनुहुन्छ कमेन्ट पनि गरिदिनु होला, जो नयाँ हुनुहुन्छ उहाँले पनि कमेन्ट गरिदिनु होला। अनि जो जो मेरो अहिले युट्युबमा जोडिनु भएको छ सबैलाई welcome छ साथीहरू। एमआर सोल्टाको भ्लगमा हजुरहरूलाई हृदयदेखि नै welcome छ। सबैजनाले यस्तै गरी माया गरिदिनुपर्छ, माया गर्दै जानुहोस् र माया गरिरहनुहोस् साथीहरू है। ल अब चाहिँ सफा गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो नि त हल्का फुल्का। धुलै धुलो, सरी, के धुलो आएको बर्खामा पुरा घाँस पलाएर लास्टै अहिले यस्तो भएको धुलै धुलो। ओए मोबाइल झार्दै लाग्छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। ना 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 ना। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाउँछ। हे हे ला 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 ला। तोडाने स्टाइल त्यस्तो हो नि त फेरि। बढाले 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 बढाले। 1 2 3 go. La la la. मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालो मायालुको माया मिठो नानो नानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालो राख। मायालुको माया मिठो न्यानो न्यानो काख।
साथीहरू मिठो मिठो खाना खान लाग्छु है। ल साथीहरू अब चाहिँ नेक्स्ट राउन्ड मोही र भात। ओ my God के मिठो।
साजन केही छ सोध्ने?
सबै आउँछ होइन? राम्रोसँग गर है। एजु के छ सोध्ने? हाँ, क्वेसन सबै हेऱ्यौ? कुनै छ सोध्ने भन है। सबै क्वेसन हेर पहिला सुरु। के animal prepares their own food रे, ट्रु अर फल्स? के हो लेख ल। ओए चिट नचोरिकन लेख है सबैजना, आफ्नो आफ्नो लेख्ने। सब आफ्नो ठाउँमा बसेछ नि होइन? ल ठिक छ, गुड। एल्सा केही छ सोध्ने? एल्सा सबै आइरहेछ? हाँ, क्वेसन पढ्यौ नि? सुई सुई गर है। Go go. ओए साउनी, एक प्लेट मासु दिनु त छिटो मलाई। के के यस्तो तरकारीहरू के के पाइने यस्तो, के के यस्तो आमा है त, एक प्लेट मासु ल। के हेरेको एक प्लेट मासु देऊ भने को हो साउनी यहाँको? एक प्लेट मासु दिनु त छिटो। के के हो यस्तो एक्जाममा पढ्नु छैन, भाँडाकुटी खेलाएछ बसेछ। यो के हो? यो के हो? यो चराको गुँड जस्तो, चराको गुँड बनाएर बसेछ। ओके साथीहरू, म चाहिँ अहिले भर्खर स्कुलबाट आइसकेँ। आज हाम्रो एक्जाम पनि, आजको दिनको एक्जाम पनि सकिसक्यो। सो अब चाहिँ मसँग छ अहिले बाउसो, र बाउसो लिएर अब चाहिँ हामी यहाँनिर खन्न जाँदैछौँ। ठुल मम्मी काम गर्दै हुनुहुन्छ होइन। सो यहाँनिर बेसार कति कहिले रोपेर ठुल मम्मी हो? 3 वर्ष। 3 वर्षपछि चाहिँ होइन, अस्ति नको भिडियोहरूमा देख्नु होला यहाँनिर कस्तो दामी भएको थियो फुलहरू होइन। अहिले चाहिँ अब पुरै सुकिसक्यो होइन। सो अब चाहिँ 3 वर्षपछिको चाहिँ बेसार अब खनेर निकाल्ने लाग्छौँ अब हामी। आजको काम साथीहरू, बिहानको काम पनि हेर्नुभयो होला, अब कामै काम, आज चाहिँ कामै काम छ। सो अब चाहिँ खनखान गरेर डाङडुङ लाएर बेसार झ्याम्म निकाल्नुपर्छ साथीहरू। ठुलो मम्मी पुरै माथिको काट्दै हुनुहुन्छ, अनि अब म चाहिँ त्यहाँबाट खन्न सुरु गर्नु पर्ला। बेसार साथीहरू बवाल निस्किँदो रहेछ, यहाँदेखि त्यहाँसम्म चाहिँ बेसार, पुरै बेसारको यहाँनिर। ल साथीहरू हेर्दै गर्नु होला, don't skip the vlog होइन, पुरै हेर्नु होला। अब आज नि यस्तै हो, रमाइलो काम गरेर पनि रमाइलो गर्नुपर्छ साथीहरू। सो हेर्दै गर्नु होला। टिचुङ। म अहिले केही दिन ग्याप हो, कहाँ हो, कहाँबाट खन्ने यो सबै हो नि?
हो त्यो यस्तो गरी खताइ न।
कुन रे
होइन बुटा बुटा
साथीहरू, म चाहिँ फर्स्ट टाइम हो बेसार खन्न लागेको, त्यो मलाई थाहा छैन होइन, सिक्दैछु म अब आज सिक्छु। फर्स्ट टाइम बेसार खन्न लागेको। चाबी उतै फालिदेऊ।
यस्तो गर्ने त, यस्तो गर्ने।
कुन रे त्यो हो? एकछिन ल तपाईँको
पर पाउँछ
खै कसरी खन्ने र? यहाँ त ठुलो मम्मी त यत्रो प्वाक्कै निकाल्नु र प्योर बेसार हो र होइन?
त्यसो नै त्यो वन होइन, वन बने जरा यस्तो गर्ने के यसलाई
ए अबुई आम्मामा
यस्तो गर्दै यस्तो गर्दै राखिदिनु।
ओ प्वाक प्वाक। ल यहाँ बेसार यस्तो हुन्छ ओरिजिनल।
यो यस्तो कोप्यो भने यस्तो गरी जरा छ
केही हुन्न यसमा कोपेर?
होइन, त्यहीँमै राखिदिनु।
हुन्न नि?
म कलान्छु यो थोरै उक्काइदिनु न, म कलान्छु भयो टाढो उक्कायो भने म सँगै ल
ए ल म त्यसै ब्वाङ्की ब्वाङ हान्दै निकाल्छु। ल म उक्काउँदै यता फाल्दै गर्छु है त। ल देख्नुभयो साथीहरू, यो चाहिँ हो बेसारको प्लान्ट, यस्तो हुन्छ, कस्तो मिठो बास्ना आएको।
त्यसलाई पक्का उक्काने त्यहाँ उ त्यहीँ राखिदिनु। त्यो मुनाबाट उक्काइदिनु र अन्त त्यो मुनाबाट उक्काइदिनु र त्यहाँ उड्दै म थोरै थोरै उड्दै गर्दै कति सन्चो छ आज त्यो उक्काइदिनु र अन्त त्यो बाङ्सो लग्दैन मुनाको आज सकिने भयो।
कस्तो टाइम त लाग्ने रहेछ त, म त चाँडो चाँडो हुन्छ लाग्छ।
कहाँ चाचार न कस्तो यी कलान पऱ्यो, पक्का उक्कान राख्दो भने राख्यो तमसै ज्याउ हुन्छ।
रहेछ। ल मेरो त के हो झन् यस्तो टुपी टुपी निस्किन्छ त।
अहिले तल जरामा त खन्ने त्यो त्यसको छाउरा तल गाडिन्छ,
ल ल सबै बोक्रा बाहिरको माथिको मात्र निस्किन्छ। लास्टै भित्र पो हुने रहेछ यो त।
बिचभित्र हुन्छ त यसको।
टिप्ने त थुप्रा दिने र मलाई उता भयो भने अब माफु उखाल्ने, एउटा बुट्टा उखाल्ने कलाने।
आज शुक्रबार, शुक्रबार, गुड फ्राइडे। खतरा निस्क्यो त।
हजुर, उहाँ त हेरेर कलाउनु पऱ्यो। अझ उहाँ त हेरेर फेरि ढोएर फेरि
अनि यसलाई धुलो कसरी बनाउनु त मेसिनमा?
यसलाई लगेर ढोए पानी पखालेर धुलो त्यहाँबाट फेरि चनाएर घाममा सुकाएर बल्ल धुलो पार्ने।
सुकाउने नि है यसलाई त फेरि।
सुकाउने नि आलु चना जस्तो चनाएर
पहिला पहिला एकचोटि कहिले गरे जस्तो लाग्थ्यो, मम्मीहरू हुने बेला हो क्या, चट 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 रातको त्यसमा काटेर।
कहिले नखन्ने भने त आगो त सेतो हुन्छ, यो त कचुर फुटिन्छ।
यस्तो दामी कलर हालेको छ क्या, पहिलेदेखि लोभ लाग्दो।
के भन्थ्यो?
हजुर?
के भन्थ्यो?
किरेमा जानु है भन्नुहुन्थ्यो।
सोरान।
किरे ममले चाहिँ अस्ति चाँडै सोध्नु भएछ।
के हो?
किरे अस्ति नै होला भनेर सोध्नु भएछ क्या। 9 गते हो भनेर ए अझै रहेछ बाँकी।
सोरान जानुहुन्थ्यो?
किरेमा जानुभयो कि नै सोध्नु ल भन्दा किरे भएको थिएन नि। छ्या, यो त झन् टुक्रा टुक्रा निस्क्यो त। के को जरा हो यस्तो?
यसको उसको यो लहरा कला नै झ्याउ भने कि।
कस्तो भित्रै जान्न त मेरो त किन?
यो कोप्यो भने यसो खोरल्यो भने उसको छाउराको मन त चुन्याएको हुन्छ क्या।
पावर नपुग्यो कि के हो र? भित्र जान्न त तपाईँले त भ्वाक्क हानेको त यत्रो निस्क्यो।
खोज्ने साना पाएर नि।
यस्तो उखाल्ने नहुने रहेछ नि।
कस्तो हो?
यसरी उखाल्न त।
कहाँ उखाल्न दे, बोल्ने हुन्छ भने यसो कति कति गाह्रो हुन्छ र लहरा छाडेर कहाँ सकिन्छ उखाल्नु।
मेरो त भित्रै जान्न त।
मम्मीले आयो भने खन्लान् भनेको गएको रे झन् अब यो त कचुर पल्टिन्छ त अहिले नखन्ने भने त। तिनीहरू मम्मीले आयो भने खन्लान् भनेको रे, अब आने मेसो भएन।
कहिले खन्ने भने?
त्यो यो त आज अहिले नखनिदिने भने त यो त सेतो पल्टिन्छ।
यस्तो दामी क्या। गाह्रो रहेछ साथीहरू यो चाहिँ खन्नलाई होइन, सोचे जस्तो चाहिँ होइन, यो एकदम गाह्रो चिज हो यो। यसको चाहिँ अझ यसरी नै होइन यो खन्ने, हेर्न यस्तो छ होइन। भाइ साहब, खैरो निस्क्यो। यस्तो भित्रभित्र, कस्तो भित्र फल्ने यो त। आम्मामामा।
भित्र तल तल पर्छ।
ए, यहाँ निस्क्यो।
खल्ला त यस्तो हुने रहेछ त।
उफुल्लिएर उफुल्लिन्छ।
उकिल्न रहेछ त है, माथिको मात्र निस्किने रहेछ। या बाहुबली निकल जा। वाला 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 हे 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 या या who who who. तेरे इश्क में डुबा हूँ मेरा ही समझ नहीं। बरु यस्तो ठिक छ क्या हो, एक हातले समाते एक हातले खुन्यो यस्तो त्यहाँनिर आच्ची भई। या या।
यहाँ मित्रको पनि आन्छ कहाँ राखेको त सङ्गीता पनि त।
मिठो पानी माथि स्कुल।
स्कुलमा पछि यहाँ ल्याउने हो नि र।
अँ पछि यहाँ ल्याउने होला, अहिले स्कुलमा बच्चाहरूलाई खानेपानी।
आन्छ।
खै कहिले आउँछ कहिले आउँछ ठेगानै छैन त्यसको त। अरे यस्तो कप कप कोपी नि त। त्यो के को जरा यस्तो।
ट्र्याक्टरले हाल्नु त।
3 वर्षपछिको मेहनतको 3 वर्षपछि।
मलमा बस्नै पट्टि खन्नु अन्त को आयो भने खन्ला नि, को नै आएन। तर फेरि अहिले आन्छन् कि न त फेरि आउने मेसेज खनेर ढिलो पारिराखेको जति जाने बस्छु। उँधो जाने मान्छे पठाइदिनु छ नि एकजना भित्र बस्ने। नखनिन अहिले नखनिदिने त्यो बिग्रिहाल्छ।
सेतो हुन्छ नत्र।
नत्र कचुर पल्तिर फाल्ने सेतो हुन्छ। यो नखन्ने त्यति मुन्या उति मुन्या मुन्याको उफुल्दिनु रहन्छ।
यो मुनि नै।
यस्तो उफुल्दिन र अहिले म उयो नि कसलाई सही भने एउटा बुट्टा उक्काँदै फेरि कलानै।
होइन मुनि खन्ने भने। ओ सेरा।
आम्बो खाल्टा त के ठुल्ठुला बनाएको र।
खाल्टा त ठुल्ठुलो होइन, म त भित्र त अझै होला भनेर खनिदिएको।
होइन ती कोप्याकोमा यताउति छाम्ने।
डाङडुङ खनिदिएको त आम्मा खाल्टा त खाल्टा खाल्टा। या या कस्तो भित्रै जान्न त मेरो त बाङ्गै हान्छु कि के हान्छु म।
के प्यार है मैं कर गई कर गई कर गई कर गई, मैंने किया इकरार है मैं मर गई मर गई। देखो ना देखो क्या से क्या हो गए हम।
अब चाबिनीको बिहाको लिएर चाबिनी बिहाको हुनु पर्यो यस्तो।
यहाँ हिँड्को साथीहरू यत्रो यत्रो खाल्टो खाल्टै खाल्टो।
यस्तो डर डर लाग्ने खाल्टा बनाउने नि।
अबि के हो कचाड एक डोको हुन लाग्यो र
त्यो एक दोकान कति बेला पुग्छ र एक दोकान।
यहाँ त काम यस्तो छ, फेरि गाह्रो छ काम
यसलाई बनाउनु पर्यो, गाह्रो छ नि।
बनाउनु, गाह्रो छ नि खन्न त पक पक खने
अब
यत्रो बाँकी अझ धोएर काटेर सुकाएर
धोएर काटेर सुकाएर बल्ल चानाउने गाह्रो छ बेसार।
फेरि चाहिन्छ नि त यो। फेरि बेसार तरकारीमा हालेन फेरि कलरै आउन्न, यही चाहिन्छ जेमा नि।
यहाँ यस्तो बनाउन कति डर हुन्छ, किन्ने मान्छेहरूलाई महँगोसँग पनि कराउँछ।
त्यही हो है,
अब 100 रुपियाँ पनि छ त, अब बेसार महँगी लगाएको छ, 100 रुपियाँ माना खोज्छन्।
गाह्रो छ। ल साथीहरू, मैले चाहिँ एउटा भर्खर अनुसन्धान गरेर रिसर्च गरेर एउटा आइडिया निकालेको छु। हेर्न सक्नुहुन्छ यसको चारैतिर खनेर, ल कस्तो अघि निस्केको थियो क्या, चारैतिर खनेर हेर्नु साथीहरू, यी निकाल्न सजिलो।
ओइ किन त्यसरी खराइलाई ल ओइ त्यत्रो।
यसलाई हेर्नु है, म एकैछिन निकाल्छु, टुई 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 टुई। ल हेर्नु साथीहरू, यी दिमाग बलभन्दा बुद्धि ठुलो भनेको यही हो साथीहरू। अघि बल लगाएर हेर्नु त्यहाँ, तर खाल्टो चाहिँ दह्रै खनेछु मैले, ओभर खने।
अब त्यसलाई सामान पसन्द ट्र्याक्टर जोड्दा त तल बाँध्नु
अहिले ट्र्याक्टर खने चाहिँ सम्भव हुन्छ, तर आइडिया चाहिँ खतरा। हेर्नु साथी, एउटा कोप्या नै सिँगै निकालेँ ड्याङ्गै लाएर।
यस्तो भिडियो नि किन बनाउनु त फुसेर
भिडियो होइन क्या, फोटो
फोटो नि फोटो भन्ने जान्छ नि त अन्त।
उता हेर्न क्या। ल साथीहरू, फाइनली एक डोको अनि अर्को हाफ डोको यहाँ भइसक्यो होइन। ठुलो मम्मी अझै पनि गर्दै हुन्छ, अनि मैले चाहिँ मेरो काम सकाइसकेँ। यत्रो हेर्नु यहाँ साथीहरू, यहाँनिर खनेर यता नि खनिसकेँ होइन।
किन हाल्नु त त्यस्तो के होइन
होइन खाल्टै खाल्टो, ल यहाँ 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 यहाँ।
अहिले दिनुभयो है।
अब यो चाहिँ साथीहरू भोलि होला है। सो आज चाहिँ अब यति नै होला। अब हामी खाजा खानेतिर लाग्छौँ साथीहरू, भोक पनि लास्टै लागिसक्यो है। अब खाजा यहाँ ठुलो मम्मीले के ल्याउनु पर्छ खाजा, के के हो यस्तो हो।
हुन्छ त
ल साथीहरू हेर्नु यहाँ खाजाहरू सक्खरखण्डा यता रहेछ।
हुन्छ त
म अब के बनाउने होला, चौचो खाने तपाईँ?
सरभन्दा चाल्छ हो
चौचो लिएर आउँछु त्यसैमा, तल पसल गएर म चौचो लिएर आउँछु।
त्यहाँ
अनि चौचो सक्खरखण्डा रहेछ, अहिले खाने हो क्या पहिले खाजा एकैचोटि।
हुन्छ त बेलायती सुन्तला यहाँ हुन्छ सरभन्दा खानु
आया साथीहरू, अनि हात हेर्नु यहाँ यस्तो भएछ, यहाँ ठेला उठाएको थियो एउटा दुइटा पुरै, अनि यतापट्टि यता पनि ठेला उठाएर रहेछ। यहाँ कहाँ हो मेरो हात काटेकै अघि
के काटेको र
चट्टै पारिदिएर है यो, खै उसले सिङ्काले होला। ए यता यस्तो ठाउँमा हेर्नु हात काट्दैछ चट्टै। त्यही हो साथीहरू, आज यस्तै हो, रमाइलो भइरहेछ, इन्जोयमेन्ट यसमै छ रमाइलो है। जस यति भयो नि बेसार खन्यो। 3 वर्षपछिको, 3 वर्षपछि साथीहरू, 3 वर्ष 3 इयर्स पछिको बेसार हो यो होइन, बाबाले फलेको रहेछ। अब यतानिर हल्का फुल्का बाँकी छ, यो चाहिँ अब गरिन्न होला किनकि लास्टै थाक्यो, अब यति खन्यो यति खन्यो। धन्न त्यो आइडिया थाहा पाएर चाहिँ अलि राम्रोसँग गर्न सक्यो साथीहरू। सो अब चाहिँ हामी अब ठुलो मम्मी एन्ड म खाजा खान्छौँ।
ए ल
हामी यस्तै छौँ अहिले फोहोरमै साथीहरू, किनकि माटोको काम गर्दा यस्तै हो। ठुलो मम्मी चाहिँ अलिकति लजाउनु भएको छ, किनकि यस्तो फोहोरको नि किन खिचेको यस्तो। अब ठुलो मम्मी अलिकति हिरोइन भएर आउन चाहनुहुन्थ्यो होला मेरो भ्लगमा, तर मैले आज
अनि हिरोनी हिरोनी अनि भनेको नि त यस्तो
हिरोनी भएर आउने भन्नुहुन्थ्यो होला, तर सो आज चाहिँ मैले ठुलो मम्मीको यहाँ यस्तै धुस्रे फुस्रेमै हान्दैछु साथीहरू भ्लगमा है। यस्तै हो गाउँघरको काम। अब म खाजा बनाउनुतिर लाग्छु, अनि यहाँनिर छ पसलतिर गएर टक्कलाई के के लिएर आएर अनि चट्ट बबाल मिठो मिठो बनाएर खाजा खानुपर्छ साथीहरू, किन धेरै काम गरेछ। ल हेर्दै गर्नु होला साथीहरू, किन र यस्तो मुस्कान दिनुहुन्छ साथीहरू, हेर्दै गर्नु होला डनिसित भ्लग, काहीँ पनि नगइकन पुरै भिडियो हेरिदिनु होला। यही नै छ मजा, मजा गर्नुपर्छ साथीहरू, इन्जोय अलवेज है। ल ल ओके साथी, फाइनली खाजा रेडी भइसक्यो। गाउँघरको खाजा यस्तै हो, मिठो मिठो। अनि यो ठुलो मम्मीको सक्खरखण्डा।
खानु है। यो भात चाहिँ चिसो छ होला, अघि भर्खर फ्राई गरेको। लास्टै जाडो छ साथीहरू, अबि घाम गएपछि झन् बवाल जाडो हुन्छ। त्यो तातो तातो सुप बनाएको। यहाँ फेरि हामी एकदम माथि छौँ नि त, सो तलभन्दा चाहिँ बढी जाडो चाहिँ यहाँ हुन्छ, लास्टै जाडो हुन्छ।
यो कसको त्यसको?
यो चाँदनीहरूको।
यी दुइटालाई सिक्यो।
यो यसले हो सिक्का खाने त। भात खानु क्या तिमी? काम गरेपछि हो क्या, यस्तो मिठो हुन्छ मा, जे चिज पनि नमिठो भए पनि कस्तो मिठो हुने क्या।
यस्तो पुछेर। ए, हातमै धोएर यस्तो चम्चा खानु त हुन्छ, बेसार।
अँ, चम्चा चाहिँ यो त चम्चा ल्याएको।
यो त खानु हुन्छ।
ल साथीहरू, मिठो मिठो खाजा पनि खाइयो। अब चाहिँ भाँडासाँडा माझ्न लाग्छु। ठुलो मम्मी चाहिँ हल्का फुल्का अझै काम छ त्यहाँनिर, त्यो सोर्ने के के भन्नुहुन्छ नि, त्यो गर्दै हुनुहुन्छ। सो म चाहिँ अनि भाँडा माझ्न आएँ साथीहरू। जस मिठो भयो। धेरै काम गरेपछि मिठै खानुपर्छ साथीहरू। यहाँ हेर्नु न, हातभरि पुरा यस्तो ठेला उठ्या। त्यो त कहिले काम नगर्ने भएर होला यस्तो भएको मलाई। अब चाहिँ ड्याङ्की ड्याङ भाँडा माझ्नु पर्यो। आचु, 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 आचु। पानी त के चिसो छ, आइसबाट झरेको नि त्यो त। आइसबाट झरेको नभनौँ, हिमालबाट झरेको, हिमालबाट झरेको पानी हो नि त, यस्तो चिसो छ। अब ड्याङ्की ड्याङ लगाएर भाँडा माझ्छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो भ्लग साथीहरू, होइन? यहाँसम्म जो जसले हेरिदिनु भयो उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अनि जो जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई welcome छ एमआर सोल्टाको भ्लगमा। साथीहरू, अब यति नै होला। आज भाँडासाँडा माझिन्छ नि, हल्का फुल्का काम छ त्यो गर्ने, अनि त्यसपछि आज सकिन्छ होला। भिडियो कति भयो के भयो, लामै भयो होला। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला सबैजना साथीहरूले। कमेन्ट गर्नुहोस् अनि लाइक बटन थिचिदिनु होला सबैजनाले। अनि जहाँ जहाँबाट हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला हजुरहरूले। त्यही नै हो, अब अरू के भन्ने साथीहरू, भोलि पनि बबाल भ्लग आउनेवाला छ। टुमोरो स्याटरडे हो, स्याटरडे साथीहरू बबाल भ्लग हुन्छ। प्लान त भएछ, के हुन्छ भोलि नै थाहा हुन्छ साथीहरू। भ्लग हेरिरहनु होला। आज फ्राइडे, टुमोरो स्याटरडे, स्याटरडेको भ्लग हुन्छ, सन्डेदेखि फेरि भ्लग आउँदैन साथीहरू है। सो तपाईँहरू जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै माया छ। अनि अब यति नै हो साथीहरू, के भन्ने, धेरै लामो नै भइसक्यो। नमरी बाँचे कालले साँचे, फेरि हामी साथीहरू भोलिको भ्लगमा भेट्नेछौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस्। यति भन्दै एमआर सोल्टा बिदा हुन चाहन्छ। टाटा, बाई बाई, सायोनारा, चुई टिचु।